दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ चौरासी मिडिया। देशभर पानी परिराखेको छ र ठाउँ ठाउँमा बाढी आइराखेको छ। यति बेला चाहिँ म काठमाडौँ यानि कि यो युयान पार्क भन्ने ठाउँमा छु। यहाँबाट तपाईँलाई यो भिडियो देखाउँदैछु। यो हो बागमती खोला। पानी वर्षा ठुलो परेसँगै होइन खोलाहरू पनि बढेको छ र भयङ्कर ठुलो बाढी आएको छ काठमाडौँमा पनि। ठाउँ ठाउँमा काठमाडौँको धेरै ठाउँमा डुबान पनि परेको छ। म तपाईँलाई देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। निकै ठुलो आएको छ पानी होइन। काठमाडौँमा विभिन्न पार्कहरूमा पनि एकदमै क्षति पुगेको छ। विभिन्न पार्कहरू डुबान पनि भएका छन्। बाटो त्यस्तै डुबान, बाटो मात्रै नभएर घरहरू पनि केही ठाउँमा डुबान भएको सुन्नमा आएको छ। अब म एकछिनमा गएर त्यहाँको पनि भिडियो बनाउँदैछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँको गाउँठाउँमा पनि यस्तै बाढी आएको छ होला होइन। सबैजना सतर्क रहनुहोला सबैजना। र हेर्न सक्नुहुन्छ यो बागमती खोला यस्तो उर्लेको छ, विभिन्न कुरा बगाएर लिएको छ। यति ठुलो बाढी आएको छ र घरमा पनि पसेको छ, धेरै मान्छेहरूको घरमा पनि पसेको छ। उता सुकुम्बासी टोलतिर पसेको भन्ने पनि हल्ला छ। म एकछिनमा जाँदैछु र जहाँ जहाँ काठमाडौँमा बालेन शाहले राम्रो राम्रो पार्क निर्माण गर्नुभएको थियो पछिल्लो समयमा, ती ठाउँमा पनि एकदमै पानी पसेर होइन एकदमै भौतिक क्षति गरेको छ भन्ने कुरा आएको छ। म अन्य पार्कमा पनि जाँदैछु। यो चाहिँ युएन पार्क हो। युएन पार्कमा पनि पानी पसिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै निकै ठुलो बाढी आएको छ। उता यता पनि पार्कमा पसिसकेको रहेछ, झन्डै बाटो छोइसकेको छ। र उता शङ्ख पार्क पनि उता पसिसकेको छ यो बाढी। केही भाग डुबान भइसकेको देखिन्छ। यो पार्कभित्र जम्मै पसिसकेको छ। ल हेर्नुहोस् त, क्षति भइसकेको छ यो पार्कमा। एकदमै राम्रो अनि सफा पार्क थियो, अहिले चाहिँ बाढी पसिसकेको छ, बागमती खोला पसिसकेको छ। देख्न सक्नुहुन्छ यो युएन पार्कको पल्लो साइडको पार्क जहाँ बाढी पसेर यस्तो भइसकेको छ। देख्न सक्नुहुन्छ ल पार्कभरि पानी पसेर ताल बनेको छ। ल हेर्न सक्नुहुन्छ है, जम्मै ताल भइसकेको छ। यो एकदमै ठुलो खोलो आएको छ र हेर्नुहोस् त बाटोमा पनि आइसकेको छ बागमती खोलो त उर्लेसँगै यो बाटोमा पनि पस्न सुरु गरिसकेको छ। र अहिले नेपाल आर्मी पनि यहाँ खट्दै हुनुहुन्छ। यहाँ आइसकेको छ, नागिसक्यो, देख्न सक्नुहुन्छ है। ए पार्कमा आइसकेको छ, भर्खर निर्माण हुँदै गरेको यो पार्कमा फेरि ध्वस्त आउँदैछ। यो भित्र जान चाहिँ अहिले गेट लाउनु भएको रहेछ होइन। एकदमै जोखिम भएपछि चाहिँ यहाँ गेट लगाइसक्नु भएको रहेछ। मैले यसो बाहिरबाट देखाइराखेको छु। धेरैजना यहाँ हेर्न आउने मान्छेहरू पनि होइन एकदमै धेरै हुनुहुन्छ। सबैजनाले भिडियो बनाउँदै हुनुहुन्छ। ल हेर्नु त बाटोको हालात, पानी छिरेर। ए ओहो, ल हेर्नुहोस्, बाढी हेर्न आउने मान्छे पनि निकै हुनुहुन्छ है। एकदमै पानी आइरहेछ, सबैजना बागमती खोलो हेर्न आउनु भएको छ। निकै बढ्दो क्रममा छ यो खोलो र एकदमै क्षति बनाएको छ ठाउँ ठाउँमा। र ल यहाँ पनि देख्न सक्नुहुन्छ यत्रै घरहरू छन्। ल हेर्नुहोस्, खोलो एकैनिरबाट आइराखेको छ र खोलो लगभग घरमा पस्न आँटिरहेको छ। सबैजना निराश भएर बस्नु भएको छ, अब के होला भनेर होइन। यस्तै पानी बढिराख्यो भने चाहिँ अब बाढी कतै घरमै छिर्ने हो कि भनेर एकदमै निराश पनि भइराख्नु भएको छ। उता साइड साइडको लग्यो भने त मकै नै डुबान भइसकेको छ। बाढीमा पसिसकेको छ। यहाँहरूले रोक्नु भएको थियो। यो एकदमै यो जोखिम ठाउँ बनेको छ यो यति बेला। यो चाहिँ सुकुम्बासी टोल हो, एकदमै जोखिम एरिया पनि हो यो। यहाँ एकदमै डेन्जर पनि छ। यहाँ सबैजना बाहिर निक्लेर बस्नु भएको छ। एकदमै निराश हुनुहुन्छ सबैजना, अब कति आउने हो कि भनेर एकदमै निराश हुनुभएको छ। यस्तो अवस्था छ। एकदमै यो शौचालयहरू पनि एकदमै डुबिसकेका छन्। देख्न सक्नुहुन्छ अनेक चिज बगाएर लिएको छ र एकदमै पार्कहरूमा छिरिरहेको छ। काठमाडौँमा मेयर बालेन शाह भइसकेपछि ठाउँ ठाउँमा खाली भएका ठाउँमा एकदमै राम्रो राम्रो पार्कहरू बनाउनु भएको थियो। त्यहाँ धेरै ठाउँमा यो बाढी छिरेर क्षति भएको छ र म विभिन्न ठाउँमा जानेछु र ती पार्कहरूका पनि म खिचेर तपाईँलाई देखाउनेछु। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला। बिचरा आमाहरू एकदमै निराश हुनुभएको छ त्यहाँ। हेर्नुहोस् त, पसिसकेको छ। ल देख्न सक्नुहुन्छ, सीमा नागिसकेको छ खोलाले र घरमा आइसकेको छ। एकदमै जोखिम देखिन्छ यहाँनिर चाहिँ है। आइसकेको छ, बाढी पसिसकेको छ, एकदमै जोखिम छ यो ठाउँमा। सबैजना एकदमै अलपत्र भयो जस्तो देखिनु भएको छ। पानी झन् ठुलो पर्दै गएको छ र बाढी पनि त्यत्तिकै उर्लिँदै आएको छ। र ल हेर्न सक्नुहुन्छ यहाँ घरमा एकदमै जोखिम भइसकेको छ र यसरी छाल हान्न लागिसकेको छ। एकदमै भयानक अवस्था देखिन्छ यहाँनिर र अझ पानी झन् बढ्दो क्रममा छ र सबैलाई यहाँ त्रसित बनाएको छ। यहाँ बस्ने स्थानीयहरूलाई एकदमै जोखिम भएको उहाँ स्थानीयहरूले बताउनु भएको छ। र निकै ठुलो खोला बढेको छ र तपाईँको गाउँठाउँमा पनि बर्सात भइरहेको छ होला, पहिरो जान सक्छ, बाढी जान सक्छ। सबैजना एकदमै सतर्क भएर काम गर्नुहोला है। सबैजना एकदमै खोलाको छेउछाउमा जाने, त्यस्तो खालको खोला हेर्छु भन्दैमा खोलाको नजिक नजिक गएर नहेर्नुहोला, बाढी हेर्छु भन्दैमा नजिक नजिक नजानुहोला, एकदमै जोखिम छ। ल यहाँको दृश्य पनि एकदमै डरलाग्दो देखिन्छ। ल हेर्नुहोस् त, यहाँ बिजोको अवस्था भइसकेको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। झन् बढिराखेको छ है खोला चाहिँ, बार पनि नागिसकेको छ।
ए अप एन्ड डाउनको चार्ज लाग्छ नि, अप एन्ड डाउनको चार्ज लाग्छ नि,
सर्ल्याङ सक्नुहुन्छ यो थापाथलीको सुकुम्बासी बस्ती डुबानमा परिसकेको छ र बच्चाहरू चाहिँ आफ्नै पारामा खेलिरहेका छन् र घरमा पानी पसिसकेको छ। ल हेर्नुहोस् त, एउटा ताल नै बनेको छ। एकदमै जोखिम भएको छ यहाँनिर। यो चाहिँ थापाथली हो, सुकुम्बासी बस्ती। आज मैले तपाईँलाई युएन पार्कदेखि दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बागमती र ठ्याक्कै धोबी खोलो मिसिएको ठाउँ। यो ठाउँ युएन पार्क यता साइड, युएन पार्क साइड हो र यो जब यहाँनिर मिसिन्छ यता गएपछि ठ्याक्कै सुकुम्बासी टोलमा पुग्छ। सुकुम्बासी टोल अहिले डुबानमा पनि परेको छ, हामी तपाईँलाई देखाइसकेका छौँ। र यो पार्क पनि एकदमै यहाँबाट अलि जुम गर्न मिलेन, तर यो पार्क पनि डुबान भइसकेको छ। यस्तो राम्रो पार्क हेर्नुहोस् त, डुबान भइसकेको छ। मानिसहरू खेल्ने ठाउँ, मानिसहरू बिहान आएर एक्सर्साइज गर्ने ठाउँलाई चाहिँ अहिले डुबानमा परेको छ, एकदमै नराम्रो देखिएको छ। र यति मात्रै नभएर काठमाडौँमा बालेन शाहले निर्माण गरेका धेरै पार्कहरू डुबान भएका छन् भन्ने कुरा पनि सुन्नमा आएको छ। अब हामी ती पार्कमा जानेछौँ। जब बालेन शाह मेयर भएपछि धेरै भौतिक संरचनाहरू बनेका थिए, साइड साइडमा पार्क बनेका थिए, वाल लागेको, अहिले सबै क्षति भएको छ। यो एउटा प्राकृतिक प्रकोप पनि हो होइन, यसले गर्दा चाहिँ क्षति हुन पुगेको छ। फेरि पुनर्निर्माण गर्नुपर्ने जस्तो देखिन्छ केही पार्कहरू। र भिडियो अन्त्यसम्म हेर्नुहोला, हामी तपाईँहरूले देखाउँदै जानेछौँ होइन। र कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला, तपाईँको गाउँठाउँमा के भइराखेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। सबैजनाले सुरक्षा अपनाउनु होला। एकदम बढ्दो क्रममा छ यो खोला, तपाईँले देख्न सक्नुहुन्छ, झन् छाल आइराखेको छ। जब बागमती खोला बढ्यो, छाल आयो, तब बाटो नै अहिले भरिभराउ भएको छ र बाढी त पसिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। घरभित्र पनि पस्यो, आमामामा ताल बनेछ। ओहो, यहाँ ताल बनिसकेको छ है। ए डुबायो डुबायो, ल प्याक्कै डुबायो।
खिचेको हुन्छ नि त।
देख्न सक्नुहुन्छ पुरै पार्क डुबिसकेको छ। म जुम गरेर खिचिराखेको छु। एकदमै जोखिमहरू, यहाँका घर साइड साइडका घरहरू पुरै जोखिममा छन्।
मान्छेहरूले हेरिरहेको
पुरै डुबिरहेको है पार्क। ल हेर्नुहोस् है, यो शङ्ख पार्क सबै डुबिरहेको।